Bye bye. मेरो छोरीहरू बाई बाई गर्दैछु, बाई बाई। साथीहरू म चाहिँ खाजा खान लागेको, यो यस्तो गर्मी भइरहेछ, अब मलाई एकदमै गाह्रो हुन्छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ म फेरि अर्को ब्लगको साथ हजुरहरूसामु उपस्थित भइसकेको छु। It's me Sajja Rai and म चाहिँ यता पनि बहिनी पनि हेलो गर्दैछ।
च्यानललाई मेरो च्यानलमा तपाईँहरू सन्चै हुनुहुन्छ होला।
अनि साथीहरू म चाहिँ होइन गाउँ जान लागेको, दिक्तेल जान लागेको। अनि त्यसपछि यहाँनिर हेर्नु सक्नुहुन्छ यहाँ सामानहरू एकदमै अस्रेलो छ।
भ्लग हो नानाकै घरमा।
म चाहिँ सामानहरू रेडी गर्दैछु।
तपाईँहरूले आफ्नो भ्लगमा देख्नुहुन्छ होला आजको भ्लगमा।
अनि त्यसपछि अब अहिले चाहिँ नाइट बसमा जानुपर्ने, नुहाउनु भनेको नुहाउनु पनि पाएन।
अनि यो बिहान सबै ब्याग नाना बाउकोदेखि सबै अनि केही छैन, म त तर्सेको सामान देखेर गाउँ जाँदैन।
यहाँ बहिनी पनि यहाँनिर भ्लग गर्दैछ। बहिनी आएको छ, अब बहिनी चाहिँ मेरो घर उम्लिएर बस्छ।
3 केजी त मेकअपको सामान मात्रै बोक्नु भएको छ, 3 केजी। यहाँनिर देखाइहाल्नु, म बिहोस
मेरो 3 केजी अरे मकै मेकअपको सामान, अब यति त नबोकी हुँदैन साथीहरू होइन।
हामी मात्रै रहेछ दुईटा क्रिम र यतिकै बोकेर अनुहारमा दनुहार बाँदर
ए अनि यिनीहरू सबै भद्रगोल छ, यो सबै अब टक्क गरेर चाहिँ जानुपर्ने। अब म र मेरो छोरी छुट्छ एक दुई दिन, राम्ररी बस्ने, राम्रो पढ्ने। हाँस मुटु खै।
हुन्छ।
साथीहरू हामीले चाहिँ 5 बजी गाडी, म चाहिँ नाइटमा जानु लागेको होइन। अनि त्यसपछि 5 बजी त्यहाँ आउनु भन्नुभएको थियो गाडीले।
2 केजी छ है
अब म चाहिँ रेडी हुन्छ है फटाफट।
सामानको कपडाहरू अलग मात्रै छ।
साथीहरू मेरो चाहिँ भाँडीहरू सबै रेडी भयो। यहाँनिर यी कपडै कपडा चाहिँ हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ बाटो लाग्ने। सपना दिदी राम्ररी बस्नु।
ल राम्रै जानु, छिटो आउनु,
हस्
अब सेफ जर्नी के भन्ने हो, काम सक्सेस गरेर आउनु है।
हस्, अरू केही? हस् ल सुम्निमा बहिनी राम्ररी बस्ने त्यहाँ, म नआइन्जेल नजाने कतै पनि।
वाउ,
यहीँ बस्ने, यहाँ सोफामा छ, नहल्लिने, यहीँ छ, यत्तिकै हुने आउँदा।
यो कपडा चाहिँ मैले केही लाएँ, अब गाडीमा के लाउनु र होइन, यहाँ चिसो लाग्छ, यसो अलिक माथिसम्म लाउनु पर्यो।
साडी लाउनु नि, साडी साडी
साडी जसलाई कि त स्कर्ट बुट लाएर जानु अरे। अनि यहाँ चाहिँ कालो टिक्का मैले लगाइरहेको छु, यहाँ
यहाँनिर सिरक
एउटा पातलो ब्ल्याङ्केट बोकेको बोकेन,
चाहिँ दिदीले लगाइदिनु भएको यो चाहिँ कालो टिक्का चाहिँ हिँड्ने बेला। हजुर
कालो के अरे एउटा ब्ल्याङ्केट बोक्नुपर्ने पातलो गाडीमा, त्यो सिसाले जाडो होला नि राति।
हुँदैन, ज्याकेटहरू छ बाक्लो बाक्लो, केही हुँदैन।
हुँदैन, कस्तो
अनि
ल ल अब 5 बजी गाडी आउँछ भनेछ, 4:30 भयो। अब चाहिँ जाने तर्खरमा, गाईघाट हुँदै बलम्ता बलम्ता हुँदै दिक्तेल
त्यस्तै फोहोर गाडी पऱ्यो भने त पर्छ है।
अनि
कहिले पुग्छु थाहा छैन। अनि हौ साथीहरू यो चाहिँ मैले छोराको लागि चाहिँ यो मैले टायर लिएको छु होइन। उसको चाहिँ साइकल चाहिँ मैले अस्ति नै पठाइदिएको थिएँ कि, अनि पछाडिको टायर फुट्यो भनेर अनि यो चाहिँ लगिदिन आँटेको ट्युब र टायर। अब चाहिँ यो लिएर 5 बज्नु लाग्यो, अनि त्यसपछि लाग्ने बाटो। ल साथीहरू अब चाहिँ हामी जान लाग्यौँ, निस्किन लाग्यौँ। मलाई गाडी एकदम लाग्छ नि त, कस्तो उलुक उलुक हुँदैछ। ल बहिनी राम्ररी बस्नु है,
आमा मलाई चाहिँ छोडेर गयो, मलाई पनि लानु भनेको लगेन, ठिकै छ।
रुनु न। अनि यसैमा सुम्निमा खालिङ एकाएकी किन रोयो भनेर फेरि थम्बनेल रुनु त टाइटल।
टाइटल
म चाहिँ फेरि साह्रो हाँस्छु, साह्रै हाँस्छु। आज मलाई होइन साथीहरू यति हाँस उठिरहेछ, यति हाँस उठिरहेछ, मलाई थाहा छैन म किन हाँसिरहेको छु। आयो रुनलाई भन्छ सबले यार, रुनलाई त होइन होला। अब जाने कालो चस्मा लाएर, यी कालो टिका पनि लगाइदिनु भएको छ माथि दिदीले, विरक्त लागिरहेछ। कोहीले
अब कहिले आउनु हुने अरे? मेरो बर्थडेको लागि भाग्नु भएको हो खासमा।
पहिले फेरि म नि यस्तो हान्छु,
27 गते मेरो बर्थडे भनेर भाग्नु भएको है सजाएर।
म झन् जसरी भए पनि बर्थडेमा म आइपुग्छु भनेर नि गरिराखेको छु, आज भाग्यो अरे खोजेको अरे।
मान्छे नआए पनि म त 2-3 गते अर्को 27 गते आयो भने पनि गिफ्ट त चाहिन्छै चाहिन्छ, नत्र काठमाडौँ यता छिर्नु दिन्न नि भनेको छु।
चाहिन्छ क्या चाहिन्छ, म नि तपाईँलाई कसैले नदिएको गिफ्ट दिन्छु।
ए ल, अनि म त नत्र त
टेन्सनको बात, टेन्सन लिनेका बात नहीं है।
मेरो बर्थडेमा सज्जा राई भाग्यो है भनेर हालिदिन्छु फेसबुकमा।
अनि फेरि म पनि सुम्निमा खालिङको बर्थडेमा सजाएर किन भागिन् त गरेर के भयो यस्तो मलाई। आउने हो म स्योर आउँछु बहिनी।
त्यो किन लानु त, भेला लिएर जानु।
म आइपुगिनँ भने पनि होइन, फेरि म 27 गते नै आइपुगिनँ भने पनि अनि हामी तपाईँको बर्थडेको भाग त हामीलाई चाहियो नि त फेरि।
म दिन आउँछु गिफ्ट त भने त अर्को 27 3 वर्षको 27 गतेमा पनि दिन्छु भनेपछि कुरै सक्यो।
त्यही त। ल ओ म पनि 3 वर्षको 27 गतेमा पनि गिफ्ट दिन्छु।
सुने कि आज
अघि फेरि कस्तो रिस उठेको मलाई है। आम्मामामा।
एकछिन अनि एकछिन रिसाउनु।
अन्डरहरू कान्छी बोकेको छु 4-5 वटा। ल ल साथीहरू, अब हामी लाग्छौँ। अब भोलि गाईघाट पुग्छौँ, गाईघाटदेखि बलम्ता, बलम्तादेखि फेरि दिक्तेल, त्यस्तै छ मेरो यात्रा।
दिक्तेलबाट सिधै काठमाडौँ खुरुक्क त्यहाँ उता यता दायाँ बायाँ होइन आइहाल्ने, खुरुक्क आइहाल्ने नि।
दिक्तेलदेखि सिधै काठमाडौँ आइहाल्ने। सुम्निमा बहिनीलाई छोडेर जाँदैछु।
घर रुङ्ने म पाले राख्नु भएको छ यहाँ घर रुङ्ने राख्नु
सुम्निमा बहिनी घर रुङ्ने, यस्तो हेर्दा पनि यस्तो ज्यान, अब बाउन्सर जस्तो यस्तो ठुलो ज्यान छैन, डर लाग्दो।
को पनि आउँदैन चोर डकेतीहरू। मलाई यहाँनिर कसैले काठमाडौँमा घर हेर्नु छ भने
तर बहिनी तपाईँको मैले होइन भिडियोमा पहिले पहिले तपाईँलाई भिडियोमा हेर्दा कस्तो ठुलो ज्यान मतलब यस्तो लाग्थ्यो कि अलिक एजेड टाइपको होइन, एजेड अनि फेसहरू पनि अर्कै देख्थ्यो नि त। तर रियलमा हेर्दा चाहिँ कस्तो त अर्कै हुनुहुन्छ के, धेरै डिफ्रेन्ट के, क्युट यस्तो सानो टाइपको हुनुहुन्छ कि। भिडियोमा अब कस्तो ठुलो देखिएको छ नि त, रियलमा हेर्दा फेसहरू पनि कलिलो सफा अनि त्यो मोटो बच्चाहरू हुन्छ नि त्यस्तै देखिन्छ साँच्चै भनेको।
मोटो बच्चा अहिले।
मोटी बच्चाहरू हुन्छ नि, बच्चा मतलब अब यस्तो सानो सानो 15-16कोहरू हुन्छ नि, 17कोहरू, त्यस्तै देख्छ क्या।
लु धन्यवाद हजुरको आँखा तपाईँले बहिनी भएर देख्नु भएको नि, माया गरेर आफ्नो बहिनी मानेर।
म चाहिँ सुम्निमा खालिङको नाना।
के नखानु हुने, खाजा पनि नखाइ जानुहुने?
यहाँ मलाई यहाँ केही नखाइ त बमेट आउला जस्तो भइरहेछ, छ्या गाह्रो हुन्छ कि, गाह्रो हुन्छ कि।
बमिट चाहिँ साह्रै टेन्सन भयो। बमिट नगर्दु त म त 3 दिन 3 रात भोकै हिँडे पनि बमिट गर्दिनँ, तर पनि साह्रो विश्वास छ।
बरु म त डाइरेक्ट प्लेन, त्यहीँ प्लेन गयो भने बरु जति खर्च लाग्यो पनि जान्थेँ होला हौ। यस्तो गाह्रो हुन्छ साथीहरू, यति गाह्रो हुन्छ, यो टाउको त अब निस्केर जाला जस्तो हुन्छ, पुरै टाउको घुमाउँछ।
कुन बाटो, सिन्धुलीको बाटो हो कि तल्लो?
सिन्धुलीको होला, सिन्धुलीको होइन नि, खोइ तल्लो बाटो होला, नाइट बस भनेपछि तल्लो बाटो हो।
सिन्धुलीको त झन् त्यो गोलाइमा घुमाउँदा।
तपाईँ जानुभएको छ त्यता?
सिन्धुलीको बाटो कति हिँडेछ, तल्लो बाटो पनि हिँडेछ, पूर्व यता त कति गरेछ नि।
हो र? ल अब गाडी आउने बेला भयो, जानु पर्यो। ल साथीहरू म चाहिँ अब लागेँ। के हो लाने नि, राम्ररी बस्नु, राम्ररी पढ्नु है।
त्यो टाउको
ल अब मैले छोरीलाई अघि नै हक गरिसकेँ, थुथु गरिसकेँ, अब जाने। उनीहरू चाहिँ दुध र बिस्कुट खाँदैछ दुईजना। ल बहिनी है, छोरा ल राम्ररी बस, राम्रो पढ्नु, आन्टीले भनेको मान्नु है। स्कुलबाट आउने बित्तिकै हात खुट्टा टक्क धोएर मजाले सरसफाइ भएर पढ्नु बस्ने, बुझ्यौ? भाइ र बहिनीलाई ह्यान्डल गर्ने सबै तिमीले। भाइ कालु। ओके साथीहरू म चाहिँ लागेँ, मलाई एकदमै गाह्रो हुन्छ।
ल
बाई बाई छोरो, बाई मुटु, बाई बाई। बस ल सानो। ल अब चाहिँ गाडी आइसकेछ, म त झोला अनि यतै बाई बाई बहिनी।
हामी आउँछौँ। लु बाई निकालिदिनु यता।
बहिनी पनि मलाई पुर्याउन जाँदै हुनुहुन्छ। यत्तिको माया गर्ने बहिनी चाहिँ चाहिन्छ लाइफमा, यतिको सपोर्टिभ, यतिको माया गर्ने बहिनी चाहिँ। ल आउनु छ। म चाहिँ बाटोमा अलिअलि देखाउँदै देखाउँदै जान्छु हजुरहरूलाई, कता कता के के अब ठाउँ ठाउँमा। अनि म भोलि
27 गते सम्झिने।
झन्डै फोन फुट्यो यार। आमामामा। ल ल साथीहरू है, ल बाई बाई। अर्कोचोटि भेट्ने, कहिले भेट्ने भन्दाखेरि अब हप्ता दिन भेट्ने ल।
लु
खै गाडी उठ्यो हो?
आँसु चाहिँ नआउँदो रहेछ के, यतिको त हुन्थ्यो है, आँसु आएन नि।
आयो।
नानी के गर्ने अब, नाना जानु हुँदैछ।
ल ल बाई बाई।
ल लु नाना राम्रोसँग जानु, शुभ यात्रा है मेरो प्यारो नानालाई।
ल ल हस्, ओके, राम्ररी बस्नु, राम्ररी बस्नु है।
ल हस् हस्, घर छँदैछ। ल बाई,
ल ल ल साथीहरू, अब चाहिँ हामी गयौँ। अब पारेको चाहिँ हाम्रो गाडी।
27 गते अगाडि आइपुग्ने है।
बाई साथीहरू, म चाहिँ यहाँनिर गाडी कुरिरहेको छु। साथीहरू पर मेरो छोरी बाई बाई गर्दैछ। बाई बाई छोरी। म चाहिँ गाडीमा पनि पसिसकेँ, अलिकति अगाडि आइहालेछ गाडी, सानो भर्याङदेखि चढ्नु पऱ्यो। ओ यस्तो गर्मी भइरहेछ, अब मलाई एकदमै गाह्रो हुन्छ। अब चाहिँ म सर जान्छु, एकैचोटि गाईघाट पुगेपछि मात्रै भेट्छु होला हौ हजुरहरूसँग। यसरी सुतेर जाने हो।
साथीहरू, म चाहिँ आधी बाटोमा आइपुगेँ होइन। मैले औषधि खाएको थिएँ नि त, अनि मलाई बमिर चाहिँ खासै भएन। अनि त्यसपछि एकदमै निधाइ गएँ चाहिँ एकदमै थका लागेको छ, अनि भोक पनि एकदमै लागिरहेको हुन्छ। अब चाहिँ म खाजा खान्छु। यहाँनिर चाहिँ ठ्याक्क आधी बाटोमा ल्याइरहेको छ कि खाजाहरू खानु रोकिरहेको छ। र साथीहरू, म चाहिँ खाजा खान लागेको यो। र साथीहरू, हामी चाहिँ गाईघाट पुग्न लाग्यौँ। अब चाहिँ यहाँनिर खरबुजा कस्तो अँधेरोहरू देखेन हौ, यति धेरै छ। म चाहिँ एक पिस खान लागेको।